हेलो प्रणामजी सबैजनामा। म श्री प्राणनाथजी मन्दिर ठोरी गाउँपालिका रामनगर पर्सामा आएको छु। यो चाहिँ रामनगरको मन्दिर हो, श्री प्राणनाथजी मन्दिर। आज यहाँ मन्दिरमा चाहिँ मण्डली पनि रहेको छ र आज सत्सङ्ग भजन पछि मात्र हाम्रो तालिमको कार्यक्रम सुरु हुनेछ।
मन्दिर रामनगरमा विविध जग्गाबाट उपस्थित भई एउटा विशेष कार्यक्रम गर्न गइरहेका छौँ, जसमा हामीले साबुन, सरफ, हार्पिक, फिनेल, स्याम्पू लगायतका सामग्रीहरू चाहिँ उत्पादनमूलक कार्यक्रमको एउटा ट्रेनिङ हामी राख्न गइरहेका छौँ, जसमा हामीलाई ट्रेनरको रूपमा बुटोलदेखि सुन्दर साथी सरू बहिनी आइसक्नु भएको छ र आज हामी यस निज मन्दिरमा जम्मा पनि भइसकेका छौँ। र अब यस कार्यक्रम चाहिँ लगभग एक हप्ता 10 दिनसम्म हाम्रो सञ्चालन हुनेछ। यस कार्यक्रम कति दिनमा निप्टिन्छ हाम्रो ट्रेनर बहिनीले त हजुरहरूलाई स्टेप बाई स्टेप सिकाउँदै जानुहुन्छ। र अब हाम्रो यो कार्यक्रम श्री प्राणनाथजी मन्दिर टाउन प्लान ठोरी र श्री प्राणनाथजी मन्दिर रामनगरको संयुक्त आयोजनामा सञ्चालन गरिरहेका छौँ। र हामीले यसमा यो कार्यक्रमलाई कुनै पनि सरकारी बजेट छैन, हामीहरू नै जतिजना हामी उपस्थित छौँ उहाँहरूले नै मिलेर हामीले सामान आफैले लिएर आउने हो र ट्रेनर खर्च पनि हामी आफैले उपलब्ध गराउने हो। र त्यो सामान चाहिँ हामीले तालिम सकिसकेपछि, तालिम प्राप्त भइसकेपछि जति उत्पादन हुन्छ आपसमै बाँडेर हामीले लैजाने हो। त्यो सामान लगेर हामीले घरमा युज गर्न सक्नुहुन्छ, छरछिमेकमा दिएर बेचबिखन गरेर भए पनि।
हजुरहरूलाई कस्तो लाग्यो त?
एकदम राम्रो, एकदम राम्रो लाग्यो है। अब फिनाइल बनाउन चाहिँ बल्ल सिक्दैछौँ। भोलिदेखि अर्को प्रोसेसमा जान्छौँ।
भोलिदेखि हामी कालो फिनाइल, हार्पिक बिस्तारै बिस्तारै सबै कुरा सिक्दै जानेछौँ। मण्डली पनि रहेछ नि त यताको, त्यही भएर बोतलहरू यहाँ चाहिँ सुन्दर साथीहरूले यतापट्टि बोतलहरूको लागि बोतलहरू लेबल फाल्दै फिनाइलको लागि रेडी गर्दै हुनुहुन्छ। यतापट्टि फिनाइल भर्दै हुनुहुन्छ। आजको सेतो फिनाइलको तालिम पनि सकिएर सबै बोतलमा फिनाइलहरू भरेर भित्र लगेर राख्दै हुनुहुन्छ। जी प्राणनाथ प्यारे कि